Alright guys, welcome to my new vlog. आजको भ्लग हुँदैछ क्याटरिङ सर्भिसमा काम गर्दैछु, त्यसको एक्सपिरियन्स नयाँ फेरि पुरानो लाइफस्टाइलमा आइसक्यो म्याक पनि। अब भ्लग कन्टिन्यू हुन्छ। 3-4 महिनादेखि किन भ्लगमा आएको होला त्यो भनेर सोचिरहेको होला, because of 3-4 महिना कपडा पसलमा काम गर्दै थिएँ, त्यही भएर अहिले एन्जाइटी र डिप्रेसनको शिकार भएको थिएँ। अहिले चाहिँ ठिक छ, हल्का हल्का त्योबाट रिकभर हुन सकेको छु साथीहरूसँग यता घुम्दै गर्दाखेरि। अब नेक्स्ट पार्ट देखाउनु चाहिँ के कस्तो हुन्छ। Keep watching, keep supporting guys. मेरो साथी भेट भएको, आफ्नो परिचय देऊ त छोटो सम्झे, नाम के हो, घर कहाँ हो, यस्तो ठेगाना। विश्रामपुर, अनि नाम चाहिँ विजय अनि महतो। गाइस, यो रहेछ मेरो साथी विजय, जसको घर विश्रामपुर हो। लास्टै फटा रहेछ तर यस्तो कमेडी भएको थियो रातितिर, रमाइलो कुरै छ। चार्जै थिएन मोबाइल, नभए त्यो पनि सुट लिन्थेँ मैले, तर चार्जै थिएन, के गर्नु। अब पावर ब्याङ्क किन्नु पर्छ जस्तो छ। अब भ्लग कन्टिन्यू हुन्छ, अब च्यानलमा आउँछ भ्लगहरू खतरा। यार कस्तो सक भएको यार म यहाँ आउँदाखेरि। मैले सोचेको थिएँ म साथीको बिहेमा जन्ती जान्छु भनेर, म्याको के थाहा त्यसको जन्ती यहीँ आउँछ भनेर। यार यो फोटो हेरेर म सक भएँ। फेरि बाल छन् रे। अरे भन्नु पर्थ्यो नि, अगाडि नै भन्नु पर्थ्यो यार, कम्तीमा क्यान्टिन कामै नगर, एक दिन काम छोडेर आउँथ्यो यार बरु त्यसको जन्ती खाना। ठिकै छ, केही छैन। अब अरू अरू पनि साथीहरू छ, अरू अरू साथीको पनि एउटा पप्पु साथी मेरो छ, जसको पनि अब बिहे यही चैत 26 गते सायद लाग्दैछ, त्यसको पनि भ्लग लिन्छु एकदम खतरावाला। अनि अब विदेशतिरको पनि प्लान अब अहिले नभनौँ यार, पनौती लाग्दो रहेछ क्या। कसैले आफ्नो प्लान अब त्यो जिन्दगीसँग तिनवटा कुरा सिकेँ, आफ्नो सिक्रेट चाहिँ कसैले नसेयर गर्ने, आफ्नो दुःख चाहिँ कसैले नसेयर गर्ने, अनि प्लसमा आफ्नो प्लानिङ चाहिँ कसैले नबताउने, जे काम गर्नु छ एकदम साइलेन्टली गर्ने। प्रगति चुपचाप गर्नुहोस् कि सफलताले स्वर मचाइदियोस्। महिना के बित्यो के भयो त मलाई थाहा भएन क्या। माकुरी सायद हेपाइले गर्दा होला कि के गर्दा होला, माकुरी कहीँ के ठिकै छ, केही छैन। जिन्दगीमा सानोतिनो उतार चढाव आउँदै गर्छ, त्यसैले अगाडि चाहिँ बढ्नुपर्छ, त्यो लाइनहरू दिन चाहन्छु म। अब त्यही हो, भ्लग अब यहीँबाट कन्टिन्यू हुन्छ, यहाँबाट साथीहरूसँग जान्छु अनि कुराकानी गर्दै रमाइलो गर्दै होइन पारा। अलराइट गाइस, एउटा नयाँ भ्लगमा सबैजना स्वागत छ। यहाँ मेरो साथी बिङसोङ होइन, बिङसोङ सम्झेको घर कता? बासाटोल होइन? ओइ के भन्छ, बन्दीपुर कता? बासाटोल भन्छ, बन्दीपुर कहाँ भन्छ? बासाटोल भन्छ यार, आफै बिर्सिन्छ। अनि यो छ मेरो के नाम छ तिम्रो सम्झी? अभिषेक सम्झी। यो चाहिँ अभिषेक सम्झी। अनि यहाँ चाहिँ हामीहरू फेरि अर्को क्याटरिङ सर्भिसमा जाँदैछौँ एन्ड खतरा रमाइलो हुन्छ। अनि राम कविराजलाई पनि भेटेको थिएँ यार, कस्तो रमाइलो भएको थियो। पुरानो भाइ चाहिँ आइरहेको छैन भ्लगिङ बनाउनलाई, तर पनि अब बनाउँछु, अब कन्टिन्युसली भ्लग हुन्छ। त्यही हो कुरा, किप वाचिङ किप सपोर्ट सबै छ यहाँ होइन।
छक्का पागल छ अनि यस्तो जफा छ।
म कसम यस्तो बवाल कन्टेन्ट
अलराइट गाइस, अब राततिर पुरै कटिङ सटिङ भइसक्यो सबै क्याटरिङको काम। उता पनि मेरो सम्धि छ, हेरिरहेको खतरा। अनि यता मेरो अनुहार हेर्न सक्छु,
कालो दसैँ हो।
थाकिसक्यो, दसैँ लाग्यो कि दशा लाग्यो हो।
सो गाइस, हाम्रो चाहिँ यहाँनिर सबै कटिङ सिकिसकेको छ होइन। सो देख्न सक्नुहुन्छ मासु छ होइन।
एन्ड अब यसपछि जाँदैछौँ अब हामीहरू सुत्न मजाले, सबैहरू यताउता सेटिङ सेटिङ मिलाउँछौँ अनि त्यसपछि मजाले सुत्छौँ। अब रिल्याक्स पाराले भोलि बिहान 6 बजे उठ्ने, बक्स सिस्टम रेडी गर्ने, उतातिर भोज सोज भइरहेको मजाले होइन त सम्धि? के छ त सम्धि, एउटा भन्दै त स्माइल।
भइहाल्यो, धेरै भ्लग पनि बनाउनु हुँदैन अब च्यानल।
त्यही त यार, भ्लग बनाउँदै बनाउँदै
चुडो जाउँ।
मेरो जाउ यो दिन्छु जित्ने र उसले जित्छ
ल
चस्मा कहिले नचढ्ने भयो।
छिछोलेर राख त्यो धेरैलाई, त्यो भयो जे छौ तिमी आउँछ कि नै?
गाइस, अब चाहिँ लास्ट पार्ट हो, हामीहरू जाँदैछ घरतिर होइन त सधैँ के चलिरहेको हो कि नै। अब घरतिर जाँदैछौँ अनि रमाइलो हुन्छ बाटोमा। अहिले उतातिर खास अहिले त यतैतिर रमाइलो भइरहेको छ, त्यो कुरा चाहिँ त्यही हो होइन। हेर्न सक्छु गाइस, रुकुमै कोटा